दर्शकवृन्द नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल श्याम राणा अफिसियल र श्याम राणा अफिसियलबाट विभिन्न किसिमका लोक तथा दोहोरी गीतहरू, एकल गीतहरू लगायतका मनोरञ्जनात्मक भ्लगहरू पनि म प्रस्तुत गरिरहेको छु र आज पनि छुट्टै किसिमको एउटा गीत लिएर आएको छु र मलाई साथ दिनुको निम्ति लौ श्याम राणालाई भेट्ने भनेर उहाँ सङ्खुवा सभादेखि आउनुभएको छ हाम्रो जयबहादुर घिमिरे बुवा, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र उहाँले लौ श्याम राणासँग सँगै बसेर गीत गाउने भनेर आउनु भएको छ। आज जयबहादुर घिमिरे बुवालाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार।
नमस्कार, नमस्कार। म जयबहादुर घिमिरे, मेरो घर सङ्खुवासभा र मैले यो पुरानो लोकगायिका स्रष्टा दिदी हुनुहुँदो रहेछ सावित्री शाह, उहाँको भिरमा लर्क्यो खर भन्ने लयमा त्यही त्यस्तै शब्दहरू मिलाएर मैले यो घर परिवारमा कतै गाउँघरमा देखिएको दुःख पीडाको यो सन्तानहरूले आमा बुबाप्रति अलिकति श्रद्धा नगरेको अवस्थालाई दर्शाउने किसिमले एउटा गीत रचना गरेको छु र यो गीत म भाइ श्याम राणा को सुमधुर स्वरमा गुन्जाउनलाई अनुमति दिइरहेको छु।
अनि यस्तो शब्द कहाँबाट आयो त यो उमेरमा?
मैले नजिक गाउँघरमा कतै अहिले समस्त गाउँघरकै यसले अभिव्यक्ति बोके जस्तो लाग्छ मलाई। युवा जेनेरेसनमा त्यो पहिले पहिले हामीले श्रवण कुमारको कथाहरू आजभोलिका पढाइमा पढिँदैनन्। बोर्डिङमा सुरु पढाउने किताबमा थाहा छ, अनौठो लाग्ला, इन्डिया is our motherland लेखेका पुस्तकहरू छन्, किनभने इन्डियाबाट ल्याउँछन् र त्यस्तो पढाएपछि अहिलेको जेनेरेसनले अभिभावक श्रद्धाहरूप्रति, बुबा आमाप्रति, मान्यजनप्रति आस्था राख्ने जमाना हराएर गएको रहेछ। यही कुरा सबै ठाउँमा देखिएको हुनाले यो घटनाहरू, यो गीतमा प्रस्तुत गरेको घटनाहरू समाजमा बहुत भएका छन् र तिनै कुनै घटनालाई मैले नजिकबाट देखेको हुनाले मैले यो सङ्गीत मार्फत त्यस्तो नहोस् भन्ने सन्देश दिनका लागि यी गीतहरू रचना गरेको हुँ र सुमधुर गायकका धनी श्याम राणाज्यूलाई गीत गाउने अनुमति प्रदान गरेको हुँ।
अनि कति वर्ष हुनुभयो त हो, कहिलेबाट गीत रचना गर्न लाउनु भएको थियो?
म 2022 सालको मेरो जन्म, म प्राथमिक तहमा रिटायर भएको शिक्षक हुँ। मेरो उमेर अहिले 60 वर्ष भएँ र म पहिल्यैदेखि गीत गाउने ओर्ने काममा इन्ट्रेस्टिङ चाहिँ अब थिइनँ भन्नु पर्यो र मलाई यो राजनीतिमा देखिएको विसङ्गतिप्रति तीव्र प्रहार गरेर मैले एउटा अस्ति नै सारङ्गी संसारबाट तिमीहरू साह्रै नै बेइमानी पर्ख तिमीलाई लातले नानी, ए एक एक बोकी चिरपट कहाँ छोड्छौ र तिमीलाई अब त भन्ने बोलमा नेताहरूलाई सजेसन दिँदै मैले एउटा गीत पनि प्रस्तुत गरिसकेको छु। त्यो गीत पनि यहाँहरूले सारङ्गी संसार मार्फत सुनिदिनु भएको होला र यस्तै किसिमका विसङ्गति विकृतिहरूको विरुद्ध मनमा चिन्ता पर्नाले अब यो रिटायर लाइफमा मैले चाहिँ मनोरञ्जन दिनका लागि र सन्देशमूलक बनाउनका लागि यी गीतहरू सिर्जना गरेको हुँ र अरू पनि यहाँहरूले मन पराइदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, माया गरिदिनु भयो भनेर उत्प्रेरणा पाएँ भने अरू पनि म यस्ता कुरा सिर्जना गर्दै जानेछु। यहाँहरू सबैलाई यही आग्रह गर्दै अहिले म यो सुमधुर स्वरका धनी गायक श्याम राणाज्यूलाई गीत गाउनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्छु।
पक्कै पनि दर्शकबिनहरू र जयबहादुर घिमिरे बुवा उहाँ सङ्खुवा सभादेखि आउनुभएको छ। यहाँप्रति सम्मान व्यक्त गर्दै उहाँले नै लेखेका, उहाँले नै रचना गर्नुभएका शब्द र लय चाहिँ हाम्रो सावित्री शाह दिजु, उहाँ अहिले अमेरिका हुनुहुन्छ, जहाँ रहे पनि खुसी सुखी रहनको निम्ति अनुरोध गर्न चाहन्छु। र हामीले सानैमा सुनेको भिरमा लर्क्यो खर जहाँ लान्छ कर्मले उही हो मेरो घर भन्ने भाकामा बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई भनेर उहाँले लेखेर ल्याउनु भएको छ। उहाँको जस्ताको तस्तै शब्द म उच्चारण गर्दैछु र साथ दिनको निम्ति मेरा कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, वाद्यवादक मित्र हुनुहुन्छ, यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै र विभिन्न यो गीतका सर्जक स्रष्टा सबैप्रति सम्मान व्यक्त गर्दै अबको यो गीत अगाडि बढाउन चाहन्छु। सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। अन्तिमसम्म हेरेर साथ दिनुहोला, कतै नजला। अब सुरु गरौँ, हुन्छ कि हुँदैन? ल अब जाउँ।
परिवारको माया नपाउनाले बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय जलाई। अब मेरो मारिदेऊ माया रहेछ जीवन, दुई दिनको घाम छाया बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई, मारिदेऊ माया रहेछ जीवन, दुई दिनको घाम छाया बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय जलाई। थालिसक्यो जवानी बित्न कसैको नि, सकिन मन जित्न बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई, जवानी बित्न कसैको नि, सकिन मन जित्न बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय जलाई। लागेको ऋण सबै नै तिरेछु घर आफन्त, सबैलाई पिरेछु बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई, सबै नै तिरेछु घर आफन्त, सबैलाई पिरेछु बिदा देऊ मलाई, म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय कति बाँचौँ र हृदय जलाई हुर्काए बढाए सके जति सबैलाई पढाए बिदा देऊ मलाई। म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय जलाई। बाउबाजेको थाक थलो माथि औकात अनुसार कमाए सम्पत्ति बिदा देऊ मलाई। म कति बाँचौँ र हृदय जलाई, थाक थलो माथि औकात अनुसार कमाए सम्पत्ति बिदा देऊ मलाई। म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय जलाई, म कति बाँचौँ र हृदय जलाई। ओहो, नि यति राम्रो गीत रच्नु भएको, ल धेरै धेरै धन्यवाद छ हाम्रो जयबहादुर घिमिरे बुवाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो उमेरमा परेरै त होला नि मनमा पिर नपरी जपिँदैन हरि भने जस्तै आज यति मनमा पिर परेर त होला नि यति राम्रो गीत रच्नु भएको। कस्तो लाग्यो दर्शकबिन? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो जयबहादुर घिमिरे बुवाप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। ल धेरै धेरै धन्यवाद छ। ल सबैलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भन्नु त बा।
प्रस्तुत गीतलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर मलाई यस्तै अरू गीतहरू रचना गर्न प्रोत्साहित गर्नुहुनेछ भन्ने आग्रह गर्दै अहिलेलाई यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।